विदेशीहरू धेरै पाहुना आउने भनेको यहाँ वाइल्ड लाइफको लागि आउने हो।
हजुर।
अनि एउटा अर्को टुरिज्म भनेको चाहिँ अलिकति रमाइलो गुड फ्राइडे भनेर आउने टुरिज्म छ।
जस्तो हामीले मोबाइलमा हेर्नु र प्रत्यक्ष हेर्नुमा फरक पर्छ।
हजुर।
मलाई चाहिँ जस काठमाडौँको मान्छे भए पनि सौरा बस्दाखेरि चाहिँ it feel like home for me.
स्वदेशी तथा विदेशी खानामा विज्ञ लिएर आएर हामीले रेस्टुरेन्टमा काम गर्ने कुकदेखि लिएर अनि वेटरदेखि लिएर सम्पूर्णलाई हामी ट्रेनिङ दिएर चाहिँ हामी त्यही खालको अगाडि बढाइरहेको हुन्छौँ।
हजुर।
र 2 दिन तक घुमेर जानुहुन्छ। जनावर हेर्न नै आउने हो उहाँहरू।
It's beautiful, yeah. We've been here 2 nights and went on the safari this morning, and we'll go to Pokhara tomorrow.
Do you like?
पर्यटनको हिसाबले सौरा चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ एरिया जस्तो लाग्छ मलाई।
हजुर।
र नेपालीहरू अथवा यहाँ भएका र विदेशमा भएका पनि एकचोटि चाहिँ आफ्नो लाइफ टाइममा चाहिँ आएर चाहिँ यहाँको चाहिँ माहौल बुझिदियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नमस्कार, म सुधा देवकोटा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ A to Z online television. आज भने हामी चितवनको पर्यटकीय नगरी सौराहामा आएका छौँ। हामी सौराहा त दिउँसो सबैजना घुम्ने नै गर्दछौँ, तर रातको समयमा, साँझको समयमा सौराहा कस्तो देखिन्छ त भनेर आज हामी तपाईहरूलाई अवलोकन गराउन यहाँ आएका छौँ। तपाईहरूले देख्न सक्नुहुन्छ झिलिमिली लाइटले सजिएको सौराहा अहिले दुलै जस्तै देखिएको छ। झिलिमिली लाइट बाटोको जताततै देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ। साँझको समयमा घुम्न आउने र पर्यटकहरूलाई चाहिँ हामीले यहाँ देख्न सक्छौँ। रात्रिकालीन वातावरण हेर्दा सौराहालाई चितवनको ठमेल पनि भनिन्छ। आज हामी तपाईलाई सौराहाको रातिको अवस्था कस्तो छ भनेर चाहिँ अवलोकन गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार सर, तपाईलाई स्वागत छ हाम्रो A to Z online टेलिभिजनमा।
नमस्ते नमस्ते नमस्ते, thank you so much.
हजुरको परिचय दिनुहोस् न।
म ध्रुव गिरी, म चाहिँ restaurant and bar association Sauraha Chitwan रेभनको अध्यक्ष र मैले आफ्नो परिचय दिँदाखेरि म चाहिँ सोसल इन्टरप्रेनर भनेर परिचय दिन चाहन्छु।
हजुर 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 हजुर, रेभनको अध्यक्ष हुनुभएको कति समय भयो?
2 वर्ष पुगेर अहिले अलमोस्ट 2-3 महिना यता आएको छ, 2.5 वर्ष।
हजुर। ए हजुर, कति कति समय हुन्छ यसको अवधि?
नर्मली 2 वर्षपछि हाम्रो अधिवेशन हुनुपर्ने, अब हामी तुरन्तै अधिवेशनमा जाँदैछौँ यहाँ रेभनको लागि।
हजुर हजुर। हजुरको कार्यकालमा चाहिँ हजुरले कस्ता कस्ता कार्यहरू गर्नुभएको छ?
अब अफकोर्स मेरा रेभनका पूर्वज्यूहरूले पनि धेरै राम्रो काम गर्नु भएको छ। मैले मेरो आफ्नो कार्यकालमा चाहिँ एउटा नमुनै चाहिँ भएको चाहिँ चित्रसारीको जुन पुल देख्नुहुन्छ, त्यहाँ दुईपट्टि हात्ती गैँडाकोहरूको जुन दुईपट्टि पुलमा बत्ती र त्यो डिजाइन छ नि, त्यो चाहिँ मेरो आफ्नो ओन डिजाइन थियो र मेरो सम्पूर्ण टिमले चाहिँ मलाई जिम्मा दिनुभएको थियो, तपाईँ आफ्नो डिजाइनले अगाडि बढ्नुहोस् भनेर।
हजुर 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 हजुर।
मैले त्यो फ्री एकदम भएर काम गर्न पाएँ। त्यो एउटा मेरो डिजाइन चाहिँ मेरो आफ्नो नमुना त्यहाँ एउटा छोडेको छु।
हजुर। सौराहामा घुम्न आउने पर्यटकहरूको लागि चाहिँ स्पेसल्ली विशेष यहाँको खाना चाहिँ के छ?
हामी restaurant and bar association Raven भन्ने संस्थामा हामी 55वटा रेस्टुरेन्ट आबद्ध छौँ, सबै त सौराको छैनौँ।
हजुर।
अनि त्यसमा चाहिँ हाम्रो डिफ्रेन्ट भेराइटी रेस्टुरेन्ट छ, जस्तै कन्टिनेन्टलदेखि लिएर अनि त्यसपछि आएर थारू खाना पकाउने रेस्टुरेन्टदेखि लिएर नेपाली खाना थकाली खाना बनाउने रेस्टुरेन्टदेखि लिएर सम्पूर्ण डिफ्रेन्ट डिफ्रेन्ट रेस्टुरेन्टहरू हामी कहाँ आबद्ध छन्। र हामीले चाहिँ प्रत्येक वर्षमा 2देखि 3 चोटिसम्म हामीले स्वदेशी तथा विदेशी खानामा विज्ञ लिएर आएर हामीले रेस्टुरेन्टमा काम गर्ने कुकदेखि लिएर अनि वेटरदेखि लिएर सम्पूर्णलाई हामी ट्रेनिङ दिएर चाहिँ हामी त्यही खालको अगाडि बढाइरहेको हुन्छौँ।
हजुर। विशेष कुनै खाना छ यो चाहिँ सौराहामा आएपछि खानै पर्छ, एकदम मिठो हुन्छ भन्ने खालको?
यहाँ सौरामा चाहिँ स्पेसल हामी थारू कम्युनिटीको बिचमा भएको हुनाले थारू खाना नै चिचर, घोङ्गी र अनि त्यो सानो माछाहरूलाई त्यो फ्राइड फिसहरू त्यो चाहिँ अलिकति फेमस छ यहाँ सौरामा चाहिँ अहिले थारू खाना नै।
हजुर। हजुर हजुर। अनि नियमहरू केही छ, यति बजीसम्म रेस्टुरेन्टहरू खोल्न मिल्छ, यति बजेपछि बन्द गर्नुपर्छ?
हामी चाहिँ यो वाइल्ड लाइफ नजिकै छौँ, किनभने अब अहिले सौरामा सरसर्ती हेर्दाखेरि हजुरले देखिरहनु भएको छ अलिकति यो माहौल चाहिँ एक हिसाबले राम्रो पनि छ, टन्न देखिन्छ, टुरिज्महरू बिजनेस राम्रो भइरहेको छ, टुरिस्ट राम्रो छ।
हजुर हजुर।
तर यहाँ हामीले दुई किसिमले सोच्नुपर्छ, दुईवटा एङ्गलबाट हेरिरहेको छौँ।
हजुर।
अहिले एउटा के छ, वाइल्ड लाइफ टुरिज्म छ, विदेशीहरू धेरै पाहुना आउने भनेको यहाँ वाइल्ड लाइफको लागि आउने हो।
हजुर।
अनि एउटा अर्को टुरिज्म भनेको चाहिँ अलिकति रमाइलो गुड फ्राइडे भनेर आउने टुरिज्म छ। यसलाई हामी रेभनदेखि लिएर ह्यान्डदेखि लिएर हामी बसेर चाहिँ यसलाई व्यवस्थापन चाहिँ मिलाउनु पर्ने छ। तर जे भए पनि अहिले हामीले चाहिँ 11 बजीसम्म खोल्न पाउनुपर्छ है रेस्टुरेन्ट भने 11 बजीसम्म रेस्टुरेन्ट खुल्छौँ। अनि होटलहरूमा बसेर खाना खानलाई त अब बेलुका पनि खाना मिलिगयो, रुम बाहिर निस्किनु आयो होटलभित्रै कम्पाउन्डभित्र, तर रेस्टुरेन्टहरू चाहिँ 11 बजीसम्म खोल्न एलाउड छ अहिले।
सौराहालाई व्यवस्थित बनाउनको लागि तपाईँहरूको अहिलेको प्लान चाहिँ के छ, के सोचिरहनु भएको छ?
Thank you so much, कति राम्रो क्वेसन सोधिदिनु भयो। हामीले सौरामा होटल एसोसिएसन, अनि रेभन साना पर्यटन छ, हात्ती युनाइटेड भन्ने हाम्रो हात्ती कम्युनिटी पनि छ र सम्पूर्ण विभिन्न सङ्घ संस्थाहरू बसेर हामी एकदम चिन्ताको विषय भइरहेको छ यो। किनभने अहिले मैले भनिसकेँ वाइल्ड लाइफ टुरिज्म र अनि मास टुरिज्म दुइटै भएको भएर अब हामीले हात्ती चोकदेखिबाट गैँडा चोकसम्म यो बाटोलाई चाहिँ एटलिस्ट बेलुका 2-3 घन्टा बाटो चाहिँ पैदल मात्रै गर्ने, इभन गाडीमा पनि चलाउन नपाउने, गाडी पनि सर्टन ठाउँमा पार्किङ गर्नुपर्ने, मोटरसाइकल पनि पार्किङ गर्नुपर्ने र यो बाटोमा चाहिँ खालि वाकिङ मात्रै गर्ने त्यो चाहिँ हामीले सोचेका छौँ।
हजुर। हजुर।
तर अनि त्यस सँगसँगै एउटा मङ्गल धुन म्युजिक बज्छ, एक ठाउँमा सेन्ट्रल कन्ट्रोल गर्ने एउटा सेन्ट्रल हुन्छ, अनि बिचबिचमा स्पिकर हुन्छ, स्पिकर पनि ढुङ्गा कुदेर लुकाएर राख्ने र अनि बाटोमा मान्छे हिँड्दै हिँड्दै मङ्गल धुन एउटै धुनमा मजाले हिँडेर रेस्टुरेन्टले खाना बाहिर राख्न पायो, पानी पसलहरूले पानी बाहिर बेच्न पाए, चिया बेच्न पाए, सबैको बिक्री पनि हुने अनि यो गाडीको आवाजबाट अनि पोल्युसन पनि कम हुने।
हजुर। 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 हजुर।
त्यो हामीले चाहिँ फ्युचर प्लान सोचिरहेका छौँ।
हजुर। हजुर, एकदमै राम्रो प्लान रहेछ। यो सौराहाको विषयवस्तुलाई हामीले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका कुराहरू केही छ?
Thank you. हजुरको यो सोसल मिडियाबाट चाहिँ म अब मिल्ने हो कुरा हो कि भने थाहा छैन, त्यही पनि म सेयर गर्न चाहन्छु।
हजुर।
हाम्रो सौरामा चाहिँ अहिले जति पनि स्वदेशी अथवा विदेशी पाहुना आउँदाखेरि विदेशी भित्राउने भनेको नेपालमा डलर भित्राउने हो, अनि त्यो देशमा डलर भित्राउने देश बल्ल धनी हुन्छ।
हजुर।
त्यसको लागि अहिले यहाँ आउने पर्यटनको लागि पार्क इन्ट्रान्स टिकट चाहिँ जम्मा एक दिनको मात्रै भ्यालु छ पार्कमा जानलाई।
हजुर।
अनि विदेशीहरूकै गुनासो धेरै के छ भन्दाखेरि एटलिस्ट तिमीहरूले पार्क इन्ट्रान्स टिकट 3 देखि 4 दिन बनायो भने हाम्रो स्टे पनि लामो हुने थियो।
हजुर। हजुर, हजुर। हजुर।
अनि त्यो सँगसँगै त्यसपछि गएर हामी अनि सौरालाई सेन्टर पारेर हामी मेघौली जान्थ्यौँ, हामी यतापट्टि गएर यता लोथरतिर जान्थ्यौँ, माथि सिराइचुली जान्थ्यौँ, यो सबै घुम्नलाई सजिलो हुन्थ्यो हामीलाई।
हजुर। हजुर। हजुर।
यो किन तिमीहरूले पर्मिट 1 डेको मात्रै राखेको भन्ने कुरा गरेको भएर मलाई आशा छ यो तपाईँको सोसल मिडिया सुन्ने सम्पूर्णले चाहिँ यो बुझेर तुरुन्तै पार्क इन्ट्रान्स टिकट चाहिँ 2 दिन एक दिन होइन एटलिस्ट 4 दिनको भ्यालु गरिदिनुहुन्छ र पर्मिटको त फी पनि बढाए हुन्छ, के फरक परेन, रासो पनि बढ्ने हो, त्यो हुन्छ भन्ने आश गरेको छु।
हजुर, हजुर। हजुर।
र अब अनि अर्को एउटा चाहिँ हाम्रो सौरामा चाहिँ अहिले यत्रो ठुलो व्यवसाय भइसकेको छ तर पार्किङको व्यवस्था छैन।
हजुर।
सौरामा एटलिस्ट अब नेपाल सरकारले अथवा नगरपालिकाले सोच्नुपर्ने बाध्य छ, एउटा at least certain parking area पनि एउटा आवश्यक छ। पार्किङ एरिया भइदिएदेखि अझै व्यवस्था मिलाउन सकिन्थ्यो। Thank you, thank you.
हजुर, हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई। हस्।
म ओम प्रकाश पाण्डे, क्षेत्रीय होटल सङ्घ चितवनको अध्यक्ष। तिहारपछि अहिलेको अवस्थामा विदेशी पर्यटक राम्रै छ। अब इन्डियन र नेपालीहरूको अकुपेन्सी एकदम कम छ। सहरमा आउने विदेशी स्वदेशी सबै पर्यटकहरू 2 रात 3 दिन बस्न आउनुहुन्छ र चितवन यस्तो ठाउँ हो, प्रशस्त रूपमा पाटेबाघ, गैँडा जनावरहरू देखिने भएको हुँदा जनावरसँग प्रेमी पर्यटकहरू आउँछ र बस्छ र 2 दिन तक घुमेर जानुहुन्छ। जनावर हेर्न नै आउने हो उहाँहरू।
Hello.
Hello.
What is your name?
My name's Michael.
Where are you from?
I'm from the UK.
You are from UK?
In Nottingham, to be exact, yes.
Okay. When you are coming Nepal?
I've been here a week, so we stay here.
Oh. Do you like Nepal?
Yeah, love it.
How about Sauraha?
About what, sorry?
Sauraha, this place.
It's beautiful, yeah. We've been here 2 nights and went on the safari this morning, and we'll go to Pokhara tomorrow.
Do you like?
But Nepal, yeah, is one of my favourite countries.
Oh, Pokhara. You are coming first time or like first time?
Yeah, first time in Nepal, yeah.
You want to come again?
Yeah, definitely, yeah.
Okay.
I'd like to live here. It's that nice.
Oh, nice, nice.
People are so friendly, yeah.
Yeah.
So, love it.
Thank you so much.
That's no problem.
Okay.
It was lovely to meet you.
Thank you.
I will do handshaking in the UK.
Yeah. नमस्कार।
नमस्ते,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम सुशीला भट्ट हो,
कहाँदेखि आउनुभयो?
हेटौडादेखि।
हेटौडादेखि आउनुभयो।
हजुर,
सौराहा आइराख्नुहुन्छ कि पहिलोचोटि आउनुभयो?
होइन आइराखेका छौँ, तर अहिले चाहिँ हामी यता दुप्चेश्वर महादेव दर्शन गरेर आयौँ।
हजुर।
आउँदाखेरि बाटो एकछिन छिरेर जाउँ भनेर पसेको हो।
हजुर।
आफ्नो ठाउँ होइन, माया लाग्छ नि त।
हजुर। एकदमै। कस्तो लाग्छ सौराहा?
सौरा एकदम रमाइलो लाग्छ।
आज यहीँ बस्नुहुन्छ सौराहामै?
आज बसिन्न, एकछिन घुमेर अब हेटौडा हो फर्किन्छ।
बेलुका घुमेर फर्किनुहुन्छ? हजुर। सौराहाको के के कुराले हजुरलाई आकर्षित गरेको छ? सफारी छ यहाँ होइन, हात्ती सफारी भयो, बोटिङ छ, होर्स राइडिङ पनि रहेछ होइन?
हुन्छ हुन्छ, जङ्गल सफारी भयो, बोटिङ छ रहेछ। अब यही त हात्ती गैँडा सबै देख्न पाइन्छ। जङ्गल सफारीमा धेरै जीवजन्तुहरू देख्न पाइन्छ।
हजुर।
जस्तो हामीले मोबाइलमा हेर्नु र प्रत्यक्ष हेर्नुमा फरक पर्छ।
हजुर, एकदमै
अनि त्यही कुराको मनोरञ्जन लिन, आनन्द गर्न, भनौँ न रिफ्रेस हुन हामी आउने गर्छौँ।
रिफ्रेस हुन। हजुर। अनि हजुरहरू को को आउनुभयो?
हामीहरू 5जना छौँ।
5जना आउनुभयो, फ्यामिली मिलेर आउनुभयो।
पाँचजना फ्यामिली।
नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम यश पुरी हो। म यहाँ चाहिँ चितवनमा चाहिँ गएको 4 वर्षदेखि चाहिँ आफ्नो एउटा फ्याक्ट्रीको सिलसिलामा काम गरिरहेको छु अहिले, अन्नपूर्ण माछा दाना उद्योग लिमिटेडको लागि।
हजुर। हजुर। अनि सौराहा आउनु भएको रहेछ, को को आउनु भएको छ?
अहिले चाहिँ आज चाहिँ म फ्यामिली भ्याकेसनमा आएको छु। लगभग लगभग मेरो 13जना फ्यामिली मेम्बरहरू भ्याकेसनमा छन् यहाँ अहिले।
हजुर। हजुर।
हामी चाहिँ फ्रिक्वेन्टली विकेन्डहरूमा आउँछ प्रायः जस्तो।
ए, जे होस् एक हप्तामा एकचोटि अथवा महिनामा धेरैचोटि नै आइराख्नुहुन्छ?
वान्स इन लाइक 3 मन्थ्स हामी चाहिँ गेट टुगेदर गर्छौँ, तर म आफै पर्सनल्ली चाहिँ विकली बेसिसमा आइरहेको हुन्छु यता।
हजुर। ए हजुर, कस्तो लाग्छ सौराहा?
सौरा चाहिँ ठिक लाग्छ मलाई भिजिट गर्दाखेरि। कहिलेकाहीँ वर्कलोड हुन्छ यता, स्ट्रेस भएको टाइममा चाहिँ यो राप्ती किनारमा आयो, बस्यो, हेऱ्यो, अनि यसो कहिलेकाहीँ जनावरहरू पनि देखिन्छ। अनि यहाँको रेस्टुरेन्टहरूको माहौलहरू हेर्दाखेरि पनि राम्रो छ, मान्छेहरू देखिन्छ, नयाँ नयाँ मान्छेसँग चिनजान पनि हुन्छ, चान्स पनि हुन्छ। जस मलाई चाहिँ जस काठमाडौँको मान्छे भए पनि सौरा बस्दाखेरि चाहिँ it feel like home for me.
हजुर। अनि सौराहा धेरैचोटि आउनुभएको रहेछ, यहाँ केही सुधार्न पर्ने कुराहरू भन्न चाहनुहुन्छ, केही छ?
रिसेन्टली चाहिँ यो रोडहरू चाहिँ राम्रो भएको रहेछ अहिले होइन। अब अलिकति कता कता चाहिँ अहिले पनि खाल्टाखुल्टी छ, यो एउटा पार्ट चाहिँ अलिकति इम्प्रुभ भयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर।
अब यतापट्टि साइडमा त भइ पनि सकेको छ अहिले, कुमरोज जाने साइडमा चाहिँ अब अलिअलि खाल्टाखुल्टी चाहिँ त्यो चाहिँ राम्रो भयो भने चाहिँ डोमेस्टिक ट्राभलरहरू प्लस हाम्रो चाहिँ अब्रोडबाट आउने चाहिँ टुरिज्मको लागि आउने चाहिँ मान्छेहरूलाई चाहिँ यसले चाहिँ एकदम धेरै हेल्प गर्छ र एउटा देशको पनि चाहिँ भनौँ न बनिरहेको छ भन्ने एउटा चाहिँ पोजिटिभ म्यासेज चाहिँ जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। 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 तपाईँ चाहिँ सौराहा धेरैचोटि नै आउनुभएको रहेछ, सौराहा घुम्न आउन चाहनेहरूलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ?
हजुर, सौरामा चाहिँ धेरै मतलब भनौँ न कामको सिलसिलाको हिसाबले आउनु पनि सकिन्छ, घुम्नको लागि पनि आउन सकिन्छ र यहाँ धेरै नै चिज गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब यहाँ कल्चरल हेरिटेजहरू पनि राम्रो छ, यहाँको थारू कल्चरहरू हेर्न सकिन्छ होइन, अनि जङ्गल सफारी, रिभर सफारी होइन, त्यो पनि हेर्न सकिन्छ। र अर्को भनेको चाहिँ यहाँ चाहिँ तपाईँहरूको जुन यो रिजोर्टहरू, रेस्टुरेन्टहरूको फेसिलिटी छ त्यो पनि राम्रो नै छ यहाँको होइन।
हजुर।
अब 5 स्टार होटलहरू पनि बन्दैछ, बन्ने क्रममै छन् होइन। त्यो सबै इन्फ्रास्ट्रक्चरले हेर्दाखेरि चाहिँ यसले चाहिँ भनौँ न एउटा चाहिँ पर्यटनको हिसाबले सौरा चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ एरिया जस्तो लाग्छ मलाई।
हजुर।
र नेपालीहरू अथवा यहाँ भएका र विदेशमा भएका पनि एकचोटि चाहिँ आफ्नो लाइफ टाइममा चाहिँ आएर चाहिँ यहाँको चाहिँ माहौल बुझिदियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
तपाईँहरूले हेर्न सक्नुहुन्छ रातको समयमा सौराहा कति रमाइलो देखिन्छ भनेर। सौराहामा नेपालका मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरू घुम्न आउनुहुन्छ। नेपालको नामै थाहा नभएका र नेपाल नघुम्नु भएका पर्यटकहरूले पनि सौराहा भन्ने बित्तिकै ए चितवनमा पर्छ है, यो चाहिँ नेपालमा पर्छ है भनेर सौराहाकै नामले नेपाललाई पनि परिचित बनाएको छ। सौराहा एकदमै नेपालको लागि आकर्षकीय गन्तव्य बनेको छ र हामीले यसै गरी यहाँका पर्यटकहरूसँग र यहाँका व्यवसायीहरूसँग कुराकानी गरेका थियौँ, तपाईँहरूले सुन्नु नै भयो। यस्तै यस्तै भिडियो सामग्रीका लागि A to Z online television हेर्दै गर्नुहोला। अहिलेको लागि म सुधा देवकोटा बिदा हुन चाहन्छु। धन्यवाद।